त्यही भएर म फेरि फर्केर आएँ माथि, फेरि पिट्यो भने मलाई भनेर देख्न सक्नुहुन्छ। घाँस पनि नकाटिकन। Hello guys, welcome to my vlog. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ एक्लै मामा घरबाट स्टार्ट गरेको छु, किनकि आमा सजाउन बुटोल जानुभएको छ। म चाहिँ घर आज एक्लै छु। अनि फेरि आमा बुटोल आज गएर भोलि आउनुहुन्छ होला। अब आमालाई चाहिँ अलि बिमारले गालेको हुनाले बुटोल लिएर पठाइदिएको गाडीमा। आमालाई चाहिँ यहाँको औषधिले काम गरेन, त्यही भएर आमा चाहिँ बुटोल जानुभएको छ जचाउनको लागि। आजको लागि चाहिँ म यत्रो घरमा हेर्न सक्नुहुन्छ, यत्रो घरमा एक्लै हो। यता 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 कोही छैन, म मात्र। भैँसी छ, भैँसी र म, अरू कोही छैन। एउटा बदमास बिरालो हो, त्यसले दुध खाइदिन्छ गाइज। एक दिन हिजो अस्ति दुई दिन चाहिँ मैले भ्लग हालेन, किनभने आमालाई सन्चो थिएन। अस्ति हस्पिटल जानुभएको थियो, त्यही भएर हाल्न पाएन। आज हिजो चाहिँ आमालाई सन्चो थिएन खासै, त्यही भएर म भ्लग बनाएन। आज चाहिँ आमा हुनुहुन्न, आमा गइसक्नु भएको छ बुटोल, त्यही भएर चाहिँ आज स्टार्ट गरेँ मैले भ्लग बिहानैबाट। यहाँ चाहिँ राति पानी परेको थियो, अहिले चाहिँ पानी परे होइन, तर कुहिरो लागे जस्तो भयो, हल्का हल्का जाडो छ, काँडा उठ्यो गाइस। अनि अब चाहिँ म तातो तातो पानी खान्छु, लास्टै तातो रहेछ। आज चाहिँ भ्लग आउँछ आज भोलि। अब म चाहिँ सानीमाको घर गएन, किनभने आमालाई सन्चो छैन, आमालाई सन्चो नभएको आमालाई छोडेर त जाने कुरो भएन, त्यही भएर गएन म त। Thank you so much 107 subscriber पुऱ्याइदिएकोमा, अझै 1000 सब्सक्राइबर पुऱ्याइदिएर साथ दिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला। Thank you यति धेरै साथ सपोर्ट दिएकोमा। अझै म भ्लग हाल्छु। चाहिँ अब दाउरा लिन जान्छु, यहाँ छन् दाउरा। दाउरा चाहिँ मस्तै मस्तै। अब चाहिँ भ्लग बनाउनु मिल्दैन, हातमा दाउरा भएपछि। दाउरा पनि लिएर आएँ, यति दाउरा भएपछि मलाई पुग्छ आजको लागि। आजको दिन चाहिँ कहिले कसलाई कहिले कसलाई फोन गरेर बित्यो, कतिखेर दिदीसँग, कतिखेर भाइसँग, कतिखेर भाउजूसँग, कतिखेर ग्रुपमा, कतिखेर साथीसँग, दुईजनासँग फोन भएरै बित्यो, किनकि म एक्लै थिएँ नि त।
म चाहिँ अँध्यारो अँध्यारो आउँछु गाइस, किनकि भित्र हो नि त।
एक्लै बस्दाखेरि झ्याउ लाग्छ, त्यही भएर चाहिँ म आज कल गरेरै समय गयो मेरो चाहिँ। मैले चाहिँ इफेक्ट लगाउँदै ट्राई गर्दै गाउन कस्तो देखिन्छ हेर्दै बसेको थिएँ। दिदीले चाहिँ हँसाउनु भयो, किनकि मैले इफेक्ट लगाउँदै हेर्दै गरेको थिएँ नि त, त्यही भएर हेरेर हाँस्नु भयो। मलाई चाहिँ लास्टै हाँसो लाग्यो। अनि फेरि एकछिन बोलेँ, अनि दिदीले चाहिँ लिची खाँदै लिची देखाउँदै गर्नुभएको छ। म त आउँदासम्म चाहिँ भ्याइन्छ लिची, छिटो आइज भन्नुभएको थियो। त्यहाँ राखिदिनु भनेको नै, हामीले त राख्दिनौँ, त आउँदासम्म त भ्याइन्छ, यी लिची खान लागिसक्यौँ भनेर जिस्काउनु भयो। अनि बहिनी पनि आइन्, यिनी चाहिँ सानी बहिनी, यिनले पनि देखाइरहेछिन् मलाई, यी दिदी हेर्नु हामीले लिची खायौँ भन्दै यिनीहरूले चाहिँ मलाई भिडियो कल गर्दै जिस्काउँदै गरेको छन्। म आएको एक दिन आएको थियो पानी, नत्र पानी चाहिँ आएन गाइस। आज पनि पानी हेर्न आँदैछु, आएको कि नै कुन्नि, आज पनि नआउन पनि सक्छ आउन पनि सक्छ, त्यही भएर हेर्न जाँदैछु आयो कि नै भनेर। आज चाहिँ म घर एक्लै हो। त्यो पनि कस्तो एउटा किराले पोलेको पोलेको गाइस। पानी चाहिँ आज पनि आएको छैन, खै किन आएकै छैन पानी।
तल माथि तल माथि तल माथि मात्र गर्न परेको छ।
गाइज, आजको दिन चाहिँ मेरो भिडियो कल गरेरै गयो घर।
खाइयो पानी पनि सुक्ने जस्तो रहेछ, आएकै छैन किन।
बहिनीले चाहिँ इफेक्ट लगाउँदै हेर्दै, इफेक्ट लगाउँदै हेर्दै गर्दै मलाई पनि इफेक्ट लगाइदिएर मलाई र भाइलाई देखेकै छैनौँ हामी चाहिँ।
अब आएसम्म आएन, म गएपछि आउने होला पानी।
बहिनीले चाहिँ इफेक्ट लगाइ गरेर दिदीले चाहिँ खै के गर्नुभयो बोल्दै, मैले खाना खाँदै बोल्दै खाना खाँदै गरेको थिएँ। अनि फेरि एक्लै खाँदा झ्याउ लाग्छ नि त, मिठो हुन्न केही खाएको पनि, त्यही भएर भिडियो कल गर्दै खाँदै गरेको थिएँ घर।
गाइज म त घाँस काट्न चाहन्छु, कहाँ छ थोरै घाँस हेर्छु अनि थोरै घाँस लिएर आउँछु, मतलब कहाँ घाँस हेर्छु अनि थोरै घाँस लिएर आउँछु। यहाँ चाहिँ रुखको घाँस धेरै हुन्छ, भुइँको घाँस हुँदैन। तलतिर यस्तो घाँस लिएर जाने मैले चाहिँ। ओ त्यहाँ रहेछ यो घाँस, यस्तो यस्तो घाँस, घाँस पनि रहेछ कि यहाँ चाहिँ घाँसमा यसरी मिसाएर दिनुपर्ने रहेछ।
म चाहिँ अब तल माइजूको घर जाँदै हो। म एक्लै भएर झ्याउ लाग्यो मलाई चाहिँ, त्यही भएर माइजूले चाहिँ झ्याउ लाग्यो भने तल आउने कान्छी भन्नुभएको थियो, त्यही भएर म तल जाँदैछु। अब चाहिँ माइजूको घर चाहिँ तलतिर देखेको छैन होला सायद। मैले चाहिँ सब काम भ्याएर तल जान लागेको 2 बजीतिर, फेरि माथि आउँछु म। हेर्न सक्नुहुन्छ डाँडा काँडा, यो म जहिलेसुकै पानी हेर्ने आउने बाटो यही हो। पानी त म यहाँ आउँदासम्म आउने भएन, म गएपछि आउँछ होला। यता हो माइजू घर। म चाहिँ यताबाट जान्थेँ, दोकानहरू जाने ठाउँ यताबाट, माइजू घर चाहिँ यता हो। ऊ त्यहाँ घर। म चाहिँ आउन लागिसकेको छु। यहाँ चाहिँ हिलो रहेछ गाइस। बल्ल घाम लागेको। त्यो चाहिँ घर हो। म यहाँ आइसकेको। म चाहिँ आइसकेँ। यही हो माइजूको घर चाहिँ।
मैले भने थिएँ त्यो लादी लगाएर फाल भन्ने थिएँ के अरे।
कति किलो भयो जोखेर काटी?
22.5 किलो।
कति किलो राख्ने?
घरमा आधा किलो।
अनि कि हिजो काट्यो भने?
अहिले भर्खर काटेर भर्खर।
ए।
म अब चाहिँ माथि जानु लाग्यो यहाँबाट। यहाँ एकछिन बसेँ, कति 11 बजे आएको थिएँ, 1:30 पनि भइसक्यो। देखेन क्या।
अब चाहिँ घर जान्छु म। साँझ चाहिँ म यहीँ आउने हो, म एक्लै माथि चाहिँ कोही छैन, त्यही भएर डर लाग्छ नि त, त्यही भएर तल यहीँ आएर सुत्ने हो। माइजू सिम आमा माइजू मामा सबै हुनुहुन्छ यहाँ चाहिँ। हाम्रो आमा चाहिँ भोलि साँझसम्म आउनुहुन्छ कि खै थाहा भएन कतिखेर आउनुहुन्छ, आउनलाई भोलि आउनुहुन्छ होला। हिजो पनि भ्लग हाल्न पाएन, अस्ति पनि हाल्न पाएन, त्यही भएर आज चाहिँ भ्लग बनाएको मैले। आमा बिमारी भएर बनाउन नपाएको, नत्र त बनाउँथेँ मैले भ्लग चाहिँ अल्छी नगरिकन, तर के गर्ने समय चाहिँ पाएन मैले। अब आमा बिमारी भएको बेला मोबाइल ठडाएर हिँड्न पनि भएन नि त, मलाई काम पनि गर्नु पर्यो। त्यही भएर यस्तो गर्मी छ भनेपछि तराईमा के हालत होला, पसिना हेर्नु, पसिना पसिना पसिना। पहाडमा यो हालत छ भने गर्मी त तराईमा त आगो होला, आगो। आज चाहिँ लास्ट गर्मी है यहाँ पहाडमा पनि, शीतल भन्ने कोही पनि छैन। हिजो राति चाहिँ पानी परेको हुनाले अलिअलि शीतल जाडै थियो हिजो चाहिँ, आज चाहिँ गर्मी।
यहाँ चाहिँ यसरी मसिनरी गरेर काट्नुपर्छ, किनकि भोलि बिहान कुँडो पकाउँदा हालिदिने, पकाउँदाखेरि त्यसैमा हालिदिने भएर मसिनरी काट्नुपर्छ, यहाँ मेसिन हुँदैन।
मरेकै मरेकै हेर्न सक्नुहुन्छ, घमौरा पनि आउनु लागेछ। गर्मी चाहिँ लास्टै छ। यहाँ चाहिँ यसरी घाँस काट्नुपर्छ मसिनो गराएर।
यसरी चाहिँ मैले फर्स्ट टाइम काटेको, झन्डै हात पनि काटेन, कहीँ केही भएन।
गाइस म चाहिँ घाँस काट्न त्यहाँ जाँदै थिएँ, तर बाँदरले मलाई दिएन, डर लाग्यो मलाई बाँदरसँग, त्यही भएर म फेरि फर्केर आएँ माथि, फेरि पिट्यो भने मलाई भनेर। देख्न सक्नुहुन्छ घाँस पनि नकाटिकन आएँ। म चाहिँ फेरि आइसकेछु यहाँ मामाको घर।